र आज जहाँ हामी यहाँबाट इन्टरभ्यू गरिरहेका छौँ, यो ठाउँ पावन पशुपतिको क्षेत्र हो, यो पाशुपत क्षेत्र हो र यहाँबाट केही मिटर दूरीमा मात्रै आर्यघाट छ। र त्यही ठाउँमा बिहान आफ्नो ठुलो बुवाको दाह संस्कार गरेर लास जलाएर हाम्रो हिन्दू वैदिक सनातनी परम्परा अनुसार अब क्रिया गर्नको लागि होला, काज क्रिया गर्न ट्याक्सी रिजर्भ गरेर अब त्यहाँ ज्वाइँले हाँकेको रहेछ ट्याक्सी पनि हो। त्यो ट्याक्सीमा एउटा परिवार गोर्खातर्फ जान्छ। गइसकेपछि भयङ्कर ठुलो दुर्घटना हुन्छ, त्रिशुलीमा खस्छ र केही मान्छेहरू बेपत्ता र केही मान्छे ठहरै हुनुहुन्छ। र जो मान्छे बित्नुभयो उहाँको अब ठुलोबा हुनुहुन्थ्यो, जसलाई दाह संस्कार गर्नुभयो, उहाँप्रति पनि हार्दिक भावपूर्ण श्रद्धाञ्जली। र अहिले त्रिशुलीको सडक दुर्घटनाबाट, गाडी दुर्घटनाबाट त्यो पानीमा डुबेर मर्ने जो जो हुनुहुन्छ उहाँहरूप्रति, मृतकप्रति हार्दिक थप श्रद्धासुमन श्रद्धाञ्जली र मृतक परिवारप्रति हार्दिक संवेदना र खोजबिन गर्नुपर्ने सख्त आवश्यकता भयो बेपत्ता भएकाहरूको कहाँ छ, लास छ कि सास छ कि के छ भनेर। अब अलिकति म तपाईँलाई त्यो घटनाको विषयमा थोरै जानकारी चाहिँ गराउँछु। यहाँ भएको के रहेछ भने समाचार पनि अहिले छ्यापछ्याप्ती आइरहेको छ। यो काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको ट्याक्सी त्रिशुलीमा नदीमा खसेर दुर्घटना हुँदा एकै परिवारका 5 जनाको मृत्यु र 1 जना बेपत्ता भएका छन्। याद गर्नुहोला, कस्तो दुर्भाग्य हेर्नु त, दैव लागेको, एउटै परिवारको 5 जना ठहरै र 1 जना बेपत्ता भएका रहेछन्। पशुपतिमा ठुलो बुवाको दाह संस्कार गरेर गोर्खा फर्कने क्रममा मुगलिन नजिकै ट्याक्सी त्रिशुलीमा खस्न पुगेको हो। यो इच्छा मनोकामना गाविस जो रवि लामिछानेजीको निर्वाचन क्षेत्र पनि हो, त्यहाँ भएको रहेछ। ट्याक्सी ज्वाइँले चलाएका थिए। मृत्यु हुनेमा चालक गोर्खा निवासी गोर्खा नगरपालिका 7 का 35 वर्षीय अर्जुन सिरमल, सोही ठाउँका 41 वर्षीय हरिमाया रोकाया, 70 वर्षीय झुनकुरी रोकाया, 28 वर्षीय अञ्जना रोकाया र 9 वर्षीय बालक आगमन नगरकोटी छन्, 18 वर्षीय दिवस रोकाया बेपत्ता छन् भनेर बडो कारुणिक दृश्य। यसको फोटोहरू पनि यहाँ मिडियामा छ्यापछ्याप्ती आएको छ। र एउटा बहुत
यो पुण्य सर, यो घटना हुनुको खास मुख्य कारण चाहिँ के रहेछ? यहाँलाई कतिको जानकारी छ?
अब यस्तो भयो, अलिकति यो घटनाको भित्री चुरोमा प्रवेश गर्नु अगाडि मलाई एकदमै भावुक पनि बनाएको छ, शोक सन्तप्त बनाएको छ। कठै भएर त्यो परिवार जो यो धरतीमा रहेर कस्तो अवस्था भयो होला। र फेरि इन्ट्रेस्टिङ कुरा के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रका मानिसहरू हो उहाँहरू, गोर्खाको त्यही ठाउँको।
हजुर।
अब गृहमन्त्रीज्यूले जहाँबाट चुनाव जित्नुभयो, दुर्घटना हुने ठाउँ त्यही भयो। उप प्रधानमन्त्री गृहमन्त्री श्री रवि लामिछानेज्यूको ठाउँमा निर्वाचन क्षेत्रमा दुर्घटना भयो, तर प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको निर्वाचन क्षेत्रका भोटर्सहरू हुनुहुन्छ उहाँहरू नागरिक। यस्तो अनौठो भएको छ र छिटोभन्दा छिटो राज्य प्रशासनको तर्फबाट तदारुकताका साथ बेपत्ता भएकाको अवस्था सार्वजनिक गर्न, खोजबिन गर्न म अनुरोध गर्छु, ताकि त्रिशुलीको माछाको शिकार नहोस् र यसमा दुर्घटनामा परेर ज्यान गुमाउनेहरूलाई राज्यले क्षतिपूर्ति पनि दिनुपर्छ। कठै गरा कस्तो अवस्था भयो होला। ठुलोबाको अन्तिम संस्कार गरेर आफ्नै ठाउँमा गएर क्रिया गरौँ भनेर ट्याक्सी ज्वाइँले हाँक्नु भएको थियो। एकै चिहान एउटै ठाउँमा पोल्नुपर्ने, दाह संस्कार गर्नुपर्ने अवस्था आएछ। यस्तो दैव कसैलाई नलाओस्, होनिहार दैव नटार भन्छन्। यो साह्रै ठुलो दुर्घटना हो। मेरो पाइताला मुनिको जमिन भाँसिएको छ, टाउको मुनिको आकाश मानौ खसेको छ, मलाई भाउन्न भएको छ, हजारौँ बिच्छीहरूले टोके जस्तै मलाई पीडा भएको छ। भगवान्ले पनि यो के गर्नुभएको, भगवान् तपाईँको यो कस्तो लीला हो, कस्तो विचित्र छ, कसरी त्यो कलिलो परिवार त्यसरी नदीमा सोलो बग्यो, सुन्दै पनि कहाली लाग्छ। अनि हाम्रो ट्याक्सी चालक जो त्यहाँ बित्नु भएको छ, अब बिचरा उहाँको दोष त म भन्दिनँ। यसमा दुई तिनवटा कुरा, एउटा हाम्रो सडकहरू कति व्यवस्थित छन्, त्यो सडकहरू ठिकठाक छन् त, गाह्रो साँघुरो गल्ली घुमाउरो मोड आदि इत्यादि पनि दुर्घटनाको एउटा कारण हो। दोस्रो चालकको लापरवाही, तेस्रो भनेको अब वास्तवमा उहाँहरू रातभरि लगाएर आउनुभयो होला, बिहान जाँदा अलिकति त्यो निन्द्राको कारण पनि धपेडी पऱ्यो कि के भयो अब मलाई थाहा छैन। जे होस् भयङ्कर ठुलो दुर्घटना भएछ र यस्तो कसैलाई पनि नहोस्।
अब हुन त इच्छा मनोकामना गाउँपालिका भनिसके पछाडि रवि लामिछानेकै एउटा निर्वाचन क्षेत्र पर्यो। अब यो घटनालाई चाहिँ अब रवि लामिछानेले
अनि अब जो दुर्घटनामा पर्नुभयो प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको पर्नुभयो र जहाँ दुर्घटना भयो त्यो रवि लामिछानेजीको निर्वाचन क्षेत्र पर्यो, यस्तो पर्यो।
हजुर हजुर अब उहाँहरूले चाहिँ अब जुन रवि लामिछानेको निर्वाचन क्षेत्र पर्यो, घटना भएको ठाउँ चाहिँ पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको भोटरहरू होइन, अब उहाँहरूले चाहिँ यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ होला, यहाँलाई चाहिँ के लाग्छ?
होइन, संवेदनशील हुनुपर्छ। अब अर्को कुरो त मलाई के लाग्छ भने यो सवारी चालक अनुमति लाइसेन्स दिँदा पनि हजारचोटि सोच्नु पर्यो है। ट्रायल पास गर्दा कस्तो व्यक्तिको ट्रायल पास गरिएको छ। यातायात व्यवस्था विभागले, मैले सुन्दैछु, हुन त अब कतिपय हुनेहार दैव नटार भन्छ, आकस्मिक दुर्घटना हुन्छ, तर कतिपय कच्चा मान्छेको हातमा पनि लाइसेन्स थमाएको भन्ने मैले सुनेको छु।
हजुर
यसको विषयमा रिचेक होस्। जस्तो तपाईँ भनौँ न, सवारी चालक चाहे दुई पाङ्ग्रे बाइक होस्, चाहे चार पाङ्ग्रे मोटरहरू होस्, त्यसको चालक त पर्फेक्ट हुनु पर्यो नि। ऊ बेहोस हुनु भएन, ऊ सही सलामत हुनु पर्यो, ठिक हुनु पर्यो र उसको हात सफा हुनु पर्यो। अब घुम्ती मोड आउँछ, खराब बाटो छ, चिप्लो बाटो छ, अनेक हुन्छ, त्यस्तो ठाउँमा गएर सोलो दुर्घटना भयो भने त मान्छेको अमूल्य जीवन त गयो।
हजुर
त्यस कारणले गर्दाखेरि यो कुरा एउटा यातायात व्यवस्था कार्यालयले पनि यो विषयमा अनुगमन गर्नुपर्ने, ट्राफिकले पनि अनुगमन गर्नुपर्ने अवस्था छ, रिचेक गर्नुपर्ने अवस्था छ। अयोग्य लाइसेन्स होल्डरको लाइसेन्स खोज, तर यो सोह्रै आना सत्य भन्छन् मान्छे।
हजुर
अब कुनै कुनै ठाउँमा, जस्तो कुनै ठाउँमा लगातार दुर्घटना भइरहेको हुन्छ नि, पहिला कृष्णभिरमा हुन्थ्यो, काहीँ हुन्थ्यो, त्यहाँ ठुलो काहीँ पूजा लगाएका छन्, काहीँ कि अलिक खराब आत्मा दुर्घटनाबाट मरेको छ भने चाहिँ उसले नक्कली सडक देखाइदिने, भ्रान्ति पारिदिने र यातायात दुर्घटना गराइदिने गर्छ अरे कि।
ए
त्यो ठाउँमा पुग्ने बित्तिकै ड्राइभरको मतिङ्गल खलबलिन्छ, उसले के देख्छ के देख्छ, जहाँ पानी छ त्यसैलाई सडक देखेर त्यता लाँदाखेरि त्यो भूतले देखाइदिन्छ भन्ने एउटा चलन पनि छ प्रेतले, मसानले। अब यसलाई चाहिँ काल्पनिक कुरो भए पनि यस्ता फ्याक्टरहरू पनि हुन सक्छन्। तर जे होस्, यो धेरै नराम्रो, धेरै दुर्भाग्यपूर्ण अब
अब त्यस्तो चिजहरूलाई, त्यस्तो भूत प्रेतहरूलाई शान्ति गर्नुपर्ने होला विधि विद्वान अनुसार।
पर्छ।
अब यसको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ त पुण्य सरलाई?
होइन, यसको लागि त वैदिक विधि अनुसार पूजा आजा अन्साउने मन्साउने काम त गर्नुपर्छ। त्यो नगर्दा हेर्नुहोस् धेरै ठाउँमा त्यस्तो दुर्घटनाहरू, त्यस्ता अझ रातको समयमा बढी हुन्छ, दिउँसो पनि हुन्छ, बिहान पनि हुनसक्छ। र त्यस्तो हुन सक्छ कि भन्ने पनि एउटा अनुमान है, सामान्य अनुमान। तर मूलत हामीले भौतिक परिस्थिति हेर्नुपर्छ। भौतिक परिस्थिति हेर्दा तिनवटा कुरा हो। अब हुन त उहाँ पनि बितेर जानुभयो ज्वाइँ साहब, होइन, ट्याक्सी चलाउने उहाँहरू हो, तर उहाँ वास्तवमा लाइसेन्स होल्ड गर्न योग्य हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो। दोस्रो, त्यहाँ विपरीत दिशाबाट कुनै सवारी साधन आउँदा बाटो काट्न खोज्दा त्यस्तो भयो कि, अथवा सडक कच्चा हुनाले अब ड्राइभरको हातमा नियन्त्रण भएन। अर्को कुरो गाडीको कन्डिसन पनि, थोत्रा झ्याम्पट, लङ रुटको यातायात हुन नसक्ने, लामो यात्रामा जान नसक्ने, कवाडीमा जाने खालका ट्याक्सीहरू गाडीहरू लिएर हिँड्दा पनि त्यस्ता दुर्घटना भएका छन्। यस्तो।
अब चाहिँ के होला त पुण्य सर, ती जुन अब त्रिशुलीमा जुन आज घटना भयो भइहाल्यो, अब चाहिँ राज्यले चाहिँ उहाँहरूलाई चाहिँ कसरी अन्तिम संस्कार गर्ला, उहाँहरूलाई क्षतिपूर्ति केही व्यवस्थापन गर्ला कि नगर्ला, के लाग्छ यहाँलाई?
अब पहिलो कुरो त हामी जति पनि नेपालीहरू छौँ, जसले थाहा पायौँ, नेपाली मात्रै होइन सबैले, त्यो मृतकहरूको आत्माको चिर शान्तिको कामना गरिदिउँ, भगवान्सँग प्रार्थना गरौँ।
हजुर
दोस्रो, सडक दुर्घटना रोक्न राज्यले नयाँ नीति ल्याउनु पर्ने आवश्यकता छ। यो एक प्रकारको पाठ पनि हो, यसबाट हामी सच्चिनुपर्ने जरुरी पनि छ।
हजुर
तेस्रो, सडक पनि त्यो सडक खण्ड राम्रो छ कि छैन त्यसको चेक जाँच गर्नुपर्छ। अहिले मुगलिन खण्ड राम्रो बनाएको भन्ने सुनेको छु, तर काहीँ काहीँ खाल्डाखुल्टी एकदमै अप्ठ्यारो बाटोहरू छ। चौथो, गाडीको स्तर चेक गर्नुपर्यो है। झ्याम्पट खालका कबाडीमा जाने खालका गाडीलाई सवारी अनुमति दिनु भएन। चौथो, लाइसेन्स पनि चेक गर्नु पर्यो। अब कच्चा मान्छेले लाइसेन्स ल्याएको छ कि सही मान्छेले। पाँचौँ, मैले भनिहालेँ एउटा वैदिक विधि, सडक दुर्घटनाको लागि सामूहिक रूपमा त्यसलाई कम गर्नको लागि सामूहिक एउटा पूजा विधि पनि गरौँ, यही भन्छु।
अब यो चाहिँ अब भइहाल्यो होइन, त्यो त अब अघि पनि भन्नुभयो। मैले भन्नु खोजेँ राज्यले चाहिँ अब कसरी हेर्ला, प्रधानमन्त्री गृहमन्त्री जस उहाँहरूकै उसमा भएको घटना छ, उहाँहरूकै भोटरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब कसरी अन्तिम संस्कार गरेला,
अब राज्यले त यसो गर्नु पर्यो, क्षतिपूर्ति पनि दिनु पर्यो, होइन?
अब यस्तो मृतकको जीवन त यस्तो मृतकको जीवनको मूल्य त पैसाले किन्न सक्दैन।
अथवा उहाँहरूलाई क्षतिपूर्ति बाबत के दिएला?
84 लाख जुनीहरूमध्ये सबभन्दा अमूल्य जुनी मान्छेको हो, त्यो फेरि कहिल्यै फिर्ता आउँदैन।
हजुर।
भगवानको उहाँहरू प्यारो हुनु। तर पनि राज्यले एउटा विशेष नीति बनाएर काजक्रिया गर्ने सवालमा उहाँहरू यदि गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ भने, अब धेरै धनी हुनुहुन्थ्यो भने त आफ्नो निजी सवारी गाडी नै हुन्थ्यो होला, महँगो ठिकै होला आर्थिक अवस्था। सकिन्छ र मिल्छ भने उहाँहरूलाई राज्य कोषबाट क्षतिपूर्ति अथवा एक ढङ्गले उपचार खर्च, के अरे काजक्रिया खर्च, बाँकी अलिकति भरण पोषणको जिम्मेवारी लियोस् राज्यले। म यही
पुण्य सरको ससुराली पनि गोर्खा नै भन्ने कुरा हामीले सुने, जो गोर्खा नै तपाईँको पनि, उहाँहरूको बारेमा केही बुझ्नु भएको छ कि छैन? उहाँहरू कस्तो अवस्थाको मान्छेहरू हो, कस्तो परिवारको व्यक्तिहरू हो, केही बुझ्ने मौका पाउनु भएको छ कि छैन?
यस्तो हो। मेरो अब ससुराली जिल्ला गोर्खा पर्यो, अब भूगोलको हिसाबले नजिकै होला, तर अब मैले धेरै उहाँहरूलाई चिनेको होइन।
हजुर।
कता कता उहाँहरूको गाउँको नाम मैले सुनेको, त्यहाँ पुगेको पनि हुन सक्छु।
हजुर।
जे होस् त्यो परिवार धेरै सम्पन्न होइन, बिचरा सङ्घर्ष गरेको हो भन्ने कुरो चाहिँ कता कता मैले सुनेको छु।
हजुर, त्यति मात्रै। अब तपाईँको व्यक्तिगत उसबाट के कस्तो खालको पहल हुन्छ वा उहाँहरूलाई?
होइन, मैले त सरकारलाई घचघचाउँछु। मैले भनिहालेँ, मैले 4-5वटा पोइन्ट आउट गरेको छु, त्यो कुरामा खबरदारी गर्छु र अबदेखि दुनियाँमा हे भगवान्, पावन पवित्र पाँचपद क्षेत्रबाट म प्रार्थना गर्छु, यस्तो दुर्घटना काहीँ पनि नहोस्, नहोस् र कसैलाई पनि यस्तो खालको भवितव्य नहोस्, दैविक विपत्ति नहोस्, यही चाहन्छु।
पुण्य सर, अनि हिजोको एउटा घटना हेर्नुभयो कि भएन पोखरामा? पोखराको यो घटना, यो बस नै अलिकति अनौठो टाइपले क्या, त्यो घटनालाई कसरी हेर्नुहुन्छ यो पोखराको घटनालाई?
होइन, यो त अति फिल्मी घटना भएछ। मैले यो फोटोहरू देखाएको थिएँ, बसै उँधोमुन्टो भएछ कि, यसलाई शीर्षासन पनि भन्न सकियो। अब हुन त हाँसउठ्दो घटना पनि भन्छन्, तर दुःखदायी हो। जस्तो टाउको टेकेर मान्छेले खुट्टा माथि उ गर्छ नि, खुट्टा माथि पारे जस्तै, शीर्षासन गरे जस्तै, यस्तो दृश्य हलिउडको मुभीमा पनि कमै देखिन्छ।
त्यही त नि,
यो कसरी चाहिँ अडियो होला क्या, सट्ट गएर तपाईँको गाडी त अब बल्ड्याङ खान्छ, उता जान्छ होइन, अथवा अलिकति पल्टिन्छ, बल्ड्याङ खान्छ, तर यो चाहिँ ठ्याक्कै ठाडो भएर यो मोबाइल उभ्याएको जस्तो भएछ।
त्यही त नि, यो कसरी सम्भव भयो होला भन्नुहोस्?
कसरी कसरी अब अचम्मै
यो के हामीले शङ्का गर्नु त मिल्यो नि, ओभर स्पिड भएको कारणले झ्यापै ब्रेक हान्दा त्यसरी ऊ भएको पो हो कि होइन?
खोइ अब हुनसक्छ, हुनसक्छ, हुनसक्छ। यहाँ अर्को गाडी पनि आइरहेको रहेछ कि छेउमा, ठ्याक्कै यो देखिन्छ। यो अनौठो छ, अनौठो छ र यो सिन अचम्मकै छ। धन्न त्यहाँ मानवीय क्षति चाहिँ भयो कि भएन, त्यति भएन छ। त्यहाँ बसमा चालक बाहेक अरू कोही थिएनन् रे। अब घाइते चालकलाई अब त्यो स्पिडमा लागेको हुँदो घाइते जो ड्राइभर हुनुहुन्छ उहाँको उपचार भइरहेको रहेछ।
घटना पनि निकै अनौठो टाइपको होइन?
अनौठो छ, अनौठो।
हस् त पुण्य सर, यहाँलाई समय समाजको लागि धेरै।
हस्, thank you, thank you.